बन्द गरौँ न भने सबै मिल्दैन केही समयको लागि यो जुन इन्टरभ्यूको सिलसिला छ हैन, अति नै भएन र अब त। उता भुटान एएफसी क्वालिफायर हुने अवस्थामा छ, छनौट हुँदैछ एएफसीमा, बङ्गलादेश इन्डिया गइसके, तर यता हाम्रोमा हेर्नुहोस्, हामी अझै पनि त्यही बिचरा 61 वर्षको कोचलाई, त्यो बुढो कोचलाई, अब जो आउने पनि होइन उसलाई सन्की भन्दै सरापेर फुर्सद छैन। द्याट नेपाली फुटबल सबैले बुझिसके त होइन र, के भएको थियो, कस्तो भएको थियो, किन भएको थियो। खेलाडी, प्रशिक्षक, पदाधिकारी, टिम अफिसियल साराले अहिले त गइसकेको कोचलाई नै यसरी दोष थुपारेर बस्दा कस्तो लाग्छ? त्यही कोचलाई मात्रै पाएछ नि त लास्टमा सबैले।
सन्की हो के यो?
सन्की त सुना सन्की।
खैर गइसक्यो, अब केही पनि बुझ्ने होइन क्या, यहाँ आएर खण्डन पनि गर्ने पनि होइन होइन। आफूलाई बचाउ गर्नको लागि योभन्दा राम्रो टाइम त के हो र? कति रमाइलो छ नेपालीहरूलाई उल्लु बनाउन। यो जस्ट इन्ट्रो थियो दर्शकवृन्द, किनकि तपाईँहरूले पछिसम्म पनि भिडियो हेर्नुपर्छ भनेर मैले यो बिल्डअप गरेँ, यसो ट्रिक अपनाएको, तपाईँहरू अन्यथा नलिनु होला है त। साथीहरू, आज म यहाँ भने एउटा गम्भीर विषय उठाउन आएको छु र सायद एएफसी क्वालिफायरलाई लिएर यो भिडियो महिला फुटबलको लागि मेरो अन्तिम पनि हुनेछ। अब धेरै नै भयो, अति नै भयो होइन, जस्ट म आफ्नो ओपिनियन राखेर समराइज गरिदिन्छु यसलाई चाहिँ। अब उता एनपिएल आइरहेको छ, क्रिकेट आइरहेको छ, भलिबल काबा आइरहेको छ, कति राम्रो राम्रो छन् हामीसँग कुरा गर्ने। यो फुटबलको लागि दिमाग खराब चाहिँ किन गर्नु होइन, अब म त्यतातिर गर्नेवाला छैन। तर सबैभन्दा अगाडि चाहिँ म राम्रोसँग भनिदिउँ, अखिल नेपाल फुटबल सङ्घ एन्फासँग हाम्रो पर्सनल केही पनि छैन, यो सबै प्रोफेसनल हो, किनकि जगजगाउने काम हाम्रो हो। यो बिचमा केही राम्रा कामहरू पनि भएका छन्, विशेष गरी एज लेभलमा राम्रो टुर्नामेन्टहरू भइरहेको छ, अन्डर 14, 16, 18 वुमेन्स टिमले खेलिरहेको छ, ग्रासरुटमा अलिकति गरिरहेको छ, राम्रो कामलाई राम्रो काम भन्नुपर्छ, तर यो सबै होइन, किनकि यहाँ त फ्युचर जोडिएको छ। त्यसैले मैले भने नेपाली महिला फुटबलको भविष्य के होला, र तपाईँहरू आफै भन्नुहोस्, नेपाली महिला फुटबलको भविष्य के हो त? यो प्रश्न सुन्दा धेरैलाई असहज होला, आश्चर्य लाग्ला, र यो असहजता नै हाम्रो समस्याको जड हो। हामी एउटै कुरा बारम्बार भोगिरहेका छौँ, सङ्घर्ष, उपेक्षा र नेतृत्वको कमजोरी। तर अब हामी सायद चुप बस्ने होइन, बोल्नुपर्छ, उठ्नुपर्छ। होइन भने नेपाली महिला फुटबल आज यस्तो मोडमा उभिएको छ जहाँबाट सही मोड लिएन भने एउटा मात्रै रङ टर्नले नै यो गोल्डन जेनेरेसन पनि एउटा केवल अनलाइनको हेडलाइनमा, युट्युबको भिडियोमा अनि कुनै पत्र पत्रिकाको पानामा सीमित हुनेछ। बेल्जियन प्रशिक्षक प्याट्रिक डि वाइल्ड एक अनुभवी प्रो लाइसेन्स प्राप्त प्रशिक्षक, तर एन्फाको अनुसार एक सन्की।
सन्की हो के यो?
सन्की त सुना सन्की।
उनले दिएको एक अन्तर्वार्ता, त्यो कुनै नर्मल रियाक्सन थिएन। त्यो इन्टरभ्यू एउटा लथालिङ्ग प्रतिक्रिया होइन, प्रतिशोध दिने नेतृत्वको भण्डाफोर थियो, यो त हामी सबैलाई थाहा छ। तर अहिले म हेरिरहेको छु जताततैबाट विषयलाई डाइभर्ट गरिँदैछ। साह्रै सन्की प्रशिक्षक रहेछ भनेर प्रशिक्षककै कारणले नेपाल हार्यो या यत्रो लफडा उत्पन्न भयो भन्ने एउटा न्यारेटिभ सेट गरिँदैछ। कतिपय सत्यता यसमा होलान्, असत्यता होलान्, त्यसमा नजाउँ। अहिले आफैले 20-30 जनाबाट छानेर ल्याइसकेको कोचलाई अहिले सन्की भन्दै गाली गर्नुपर्ने स्थिति कसरी आयो? यो टाइमपास किन चलिरहेको छ? मेरो भनाइ हुनुपर्ने बहस उनले उठाइएको आधारभूत कुराहरूमा थियो, तर यहाँ एन्जेला तुम्बापो सुब्बाको इन्टरभ्यूलाई आधार मानेर कुराहरूलाई मोडेर विषयबाट उम्किने प्रयास भइरहेको छ। हो, मान्छेका स्वभाव फरक फरक किसिमको हुन्छन्, सबैको स्वभाव एउटै हुँदैन, उनी पनि मान्छे नै हुन्। एन्जेला आँखामा राख्दा पनि नबिजाउने पात्र हुन्। इभन म आफै सक भएको थिएँ कि कसले उनलाई मिसबिहेभ गर्यो भनेर त्यो इन्टरभ्यू उनको जुन आएको थियो त्यो हेर्दा सी डजन्ट डिजर्भ this. त्यत्तिकै कसैको बायोपिक बन्दैन र सुपरहिट हुँदैन। हेर्नुहोस्, उनको करियर इन्सपिरेसनल छ, उनको जर्नी एभरेज एउटा केटी मान्छेलाई पनि सफलताको शिखरमा पुग्न सकिन्छ भन्ने एउटा विश्वास जगाउँछ त्यो जर्नीले, होइन? उनले आजसम्म कसैको नराम्रो चिताएको मैले सुनेको छैन। सी is very professional, जहिले पनि टिम अगाडि राख्ने एउटा टिम प्लेयर, अरूको खुसीमा आफ्नो खुसी खोज्ने क्यारेक्टर मान्छु म एन्जेला तुम्बापो सुब्बालाई। As a person, as a profession she is excellent. जति प्रशंसा गरे पनि कम हुन्छ एन्जेलाको। हो, यसमा प्याट्रिक डि वाइल्डले किन त्यस्तो गरे, किन अब त्यसमा मैले जज गर्दिनँ, किनकि त्यो मान्छेको आफ्नो स्वभाव हो। यदि त्यस्तो गरेका थिए भने त्यो दुःखद हो। अनि टिम सेलेक्सनमा पनि मेरो एउटा अब्जेक्सन छ। तपाईँले रेणुकाले भनेको पनि सुन्नुभयो होला कि दुईजना स्ट्राइकर हुँदा हामीलाई सजिलो हुन्थ्यो। लाइनअपमा त मैले पहिलो दिन नै क्वेसन गरेको थिएँ, त्यो म्याच हुनुभन्दा अगाडि नै, तपाईँहरूलाई याद पनि होला। तर उनी प्रो लाइसेन्स हेड कोच थिए, उनको डिसिजन टिमको लागि थियो। पक्कै हामीभन्दा त धेरै कुरा बुझेका छन् उनले यति लामो करियरमा। त्यो हाम्रो आफ्नो विचार भयो, आफ्नो opinion. At the end he was the head coach. अनि फेरि म त सोध्छु कि यो 2 हप्ताभित्र कुन चाहिँ कोचले धेरै बुझ्न सक्छ क्या आफ्नो टिमलाई? एउटा नयाँ कोचले सोच्नुहोस्, पेप ग्वार्डियोला आयो भने कम्तीमा केही महिना त चाहिन्छ उनलाई पनि। हो, कप्तान उनले जसरी छाने त्यो स्पष्ट बनाउन चुके त्यसमा होला। उनी जुन ब्याकग्राउन्डबाट आएका थिए उनको लागि एकदमै नर्मल थियो होला यो सिचुएसन। तर हाम्रो नेपाल भने भावनात्मक एकतामा बाँधिएको समाज हो। सावित्रा भण्डारी साम्बा नेपालको प्रोलिफिक स्कोरर, उनी क्याप्टेन हुँदा मलाई लाग्दैन कि कसैलाई समस्या छ। साम्बा क्याप्टेन सबैले सहर्ष स्वीकार गरिसकेका छन्। तर एन्जेला तुम्बापो जस्तो अनुभवी क्याप्टेनलाई हटाउने प्रक्रिया सम्मानजनक हुनुपर्थ्यो। यो हो नेपाली समाजले चाहेको। बस क्वेसन यसैमा छ। तर तर यस्ता यी केही अपवादहरूले डे वाइल्डको समग्र योगदानको मूल्याङ्कन के हामीले गुमाउनुपर्छ त? फेरि टिम सेलेक्ट त भएन, 2 हप्तामा के को योगदान भनेर आउनु होला धेरैजना, जुन हाम्रो एफएको लागि आँखा खोलिदिने काम गरेका छन्, जुन बम विस्फोट गरेका छन् नि उनले त्यसपछि, त्यो पनि एउटा कुनै ठुलो योगदानभन्दा कम छैन। हामीलाई साइलेन्ट भएर सबै यस हजुर भनेर यसम्यान चाहिएको होइन कि यस्तै कोच चाहिएको खास। अनि जहाँसम्म अन्जनालाई स्टार्ट गरे, एन्जिलालाई खेलाएको भए सायद होइन, त्यो जुन आइरहेको छ नि बहसहरू, यो सबै मलाई बकवास लाग्छ। हेर्नुहोस्, तपाईँ कसरी फ्युचर देख्न सक्नुहुन्छ? पहिलो कुरा, के आधार छ एन्जिला हुँदा चाहिँ गोल नै खाइँदैन थियो भनेर? दोस्रो कुरा, अनि आज यही वर्ग जुन छ नि, यदि एन्जिलाले खेलेको भए सायद जित्थ्यो होला, अन्जना भएर हार्यो, यो कोच खत्तमै भयो भनेर जतिले भनिरहेका छन् नि, हेर्नुहोस् नेसनल टिममा आएको जति पनि खेलाडी छन् त्यो सबै क्वालिटी भएरै आएका हुन्छन्। अन्जनाले पनि आफूलाई बारम्बार एज लेभलदेखि नै प्रमाणित गरेर आएकी हुन्। केही मेट्रिक्सको मात्रै फरक होला जस्ट, होइन, कसैको विकनेस के हुन्छ, कसैको स्ट्रेन्थ के हुन्छ, त्यो मात्रै हो क्या बस। तर जायज तर्क के छ भने यति ठुलो गेममा एक्सपिरियन्सको आधारमा एन्जिला तुम्बापो सुब्बासँग ठुलो लेभलमा खेलेको एउटा एडभान्टेज थियो। हाम्रो दुवै किपरलाई रोटेसन गरेर यदि खेलाउन सकेको भए राम्रो हुन सक्थ्यो। यो तर्क अलिक ठिक लाग्छ मलाई, किनकि टुर्नामेन्टको 1 मिनट पनि नपाउनु एन्जिला तुम्बापो सुब्बाले यो एक्सेप्ट त मैले पनि गर्न सक्दिनँ। रोटेसन मजाले गर्न सकिन्थ्यो। लाओस, श्रीलङ्का के नै थियो र भने त्यो टिमहरू होइन हाम्रो अगाडि। उज्बेकिस्तानसँग पनि पेनाल्टी र रेगुलर टाइममा स्ट्रेटेजी फरक अपनाउन सकिन्थ्यो। अब यो पार्ट अफ the game भयो। हेर्नुहोस्, म अब यसमा धेरै बोलेर टाइम वेस्ट चाहिँ गर्दिनँ, किनकि हामी सबैलाई थाहा छ। Now let's jump. मुख्य प्रश्न भनेको प्याट्रिक डे वाइल्डले अन्तर्वार्तामा जाने बेलामा धेरै आलोचना गरे एन्फालाई, तर एन्फाले के गरे त? पत्रकार सम्मेलन गरेर जवाब फर्काउँछ, सुझाव दिने प्रशिक्षकलाई आलोचना र व्यङ्ग्यले तर्साउन प्रयास गर्छ। अनि मलाई पनि सोध्न मन लाग्छ, सरहरू सुधारको कुरा गर्नु के अपराध नै हो त? राम्रो कुरा उठाउने मान्छे यहाँ के हुन्छ?
सम्पूर्ण विवरणहरू डिस्ट्रिक्टमा जानुहुने हाम्रो head of delegate, team manager, सहायक कोचहरू सम्पूर्णबाट धेरै कुराहरू यहाँले जानकारी प्राप्त गर्नुभएको छ र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकारहरूलाई पनि धन्यवाद दिँदै।
अलिअलि सन्की हो कि यो? सन्की त महासन्की हो नि, सन्की त महासन्की। त्यही कारण त मैले एथिक्सको होइन, त्यो एउटा प्रोफेसनल तैँले भनेपछि ठिक भयो नि त। अब प्रोफेसनल कोचको चाहिँ यो दियो भने तैँले हाँसी हाँसी दिएपछि बुझ्यो नि त।
सन्की? मेरो क्वेसन भनेको अहिले किन अन्त्य यो डाइभर्ट गर्न खोजिँदैछ विषय? उनले उठान गरेका मागहरूमा होइन, एन्जिलालाई गरेको मिसबिहेभमा पुरा डाइभर्ट गरिँदैछ, कोचलाई नै नेगेटिभ बनाएर उम्किने प्रयास गरिँदैछ। तपाईँ आफै भन्नुहोस्, एउटा सन्कीले माग चाहिँ के राखेका थिए त? प्रशिक्षणका लागि जीपीएस ट्र्याकर ल्याउनुहोस्, एनालाइसिस ल्याउनुहोस्, क्यामेरा ल्याउनुहोस्, राम्रो राम्रो होटलमा राख्नुहोस्, व्यावसायिक स्टाफहरू ल्याउनुहोस्। यी त आजको आधुनिक फुटबलका आधारभूत आवश्यकता हुन् नि होइन? यति माग गर्दा पनि विवाद, यति माग गर्दा पनि आलोचना। के हाम्रो समाज साँच्चै यस्तै हो, देश यस्तै हो जहाँ सुधारको आवाजलाई दबाउने परम्परा मात्रै बसेको छ, जहाँ दीर्घकालीन योजना उठाउने प्रशिक्षकहरूलाई विवादमा तानिन्छ, सधैँ सन्की बनाइन्छ? कहाँ छ त्यो आत्मसम्मान जुन हामीले खेलाडीहरूको अनुशासन र पसिनाबाट सिक्नु परिरहेको छ? तर तपाईँले यस्ता रणनीतिक विषयमा कुनै गम्भीर बहस नै गर्न सक्नुहुन्न, बरु प्रशिक्षकलाई भाषिक रूपमा सन्की भन्दै खुल्याउन तल्लीन हुनुहुन्छ। किनकि एन्फाभित्रै केही पदाधिकारीहरू छन् जसले सुधारको भाषा सुन्ने बित्तिकै प्रतिरक्षात्मक शैली अपनाउँछन्। इभन सोसल मिडियामै त्यस्ता नामहरू तपाईँलाई थाहा छ। कसैले जायज प्रश्न सोध्यो भने तत्काल ओहो दुधको साथै बिरालो बन्न आइपुग्छन्। हेर हेर, एकजना गलत होला, अर्को गलत होला, पुरा देश नै गलत, त्यसो भए तपाईँहरू मात्र सही, चार पाँचजना मान्छे त्यहाँ हो। पुरै नेतृत्वलाई म भन्दिनँ, अध्यक्ष पङ्कज दाइले पनि कति धेरै चाहनु भएको होला, गर्न पाउनु भएको छैन होला। किरण दाइले केही गर्न चाहनुहुन्छ होला, इम्प्लिमेन्ट हुँदैन होला। कोही तलकोले अर्को राम्रो गर्न खोज्छ होला, हुँदैन होला, अर्कोको चाहियो, यता चाहियो, उता चाहियो, कन्ट्रोल फन्डिङ एन्ड अल। तर म भन्दैछु कि आत्मआलोचना गर्नुहोस् न त, हो हामीले सकिरहेका छैनौँ भन्नुहोस् न, किन चम्टिने आइपुग्नुहुन्छ, मिडियालाई नै गलत देखाउनुहुन्छ त्यसपछि। अझ म त भन्छु कि एक दुईवटा राम्रो काम गरे भए झन् कसरी आउँथ्यो होला नि त उनीहरू। अनि यो देश के भन्नु, नेपालमा सुधार चाहनेहरू आलोचनाको पात्र बन्छन्, सन्की बन्छन्, यथास्थितिवादीहरू जो आत्मरतिमा मात्रै रमाइरहेका छन्, स्वार्थ छ जसलाई, उनीहरू चाहिँ रक्षक। साथीहरू, डेवाइल्डले जुन कुरा उठाए त्यो नयाँ थिएन। डेवाइल्डका धेरै मागहरू नयाँ होइनन्। अघिल्ला प्रशिक्षकहरूले पनि त्यस्तै कुरा राखेका थिए। टस्केन्टमा पनि हाम्रो टिमले देखाएको फिटनेस अनि डिसिप्लिनले नै त्यो पुष्टि गरेको छ। ती मागहरू कुनै लग्जरी होइनन्, बेसिक निड हुन् ती त। तर फेरि पनि बहस त्यतातिर भने मोडिएन, बहस मोडिन्छ अर्को विषयमा। यसरी बोलेर ठिक भएन, त्यो प्रो लाइसेन्सले बोल्ने एथिक्स नै होइन, क्याप्टेन्सीमा विवाद ल्याउनु हुँदैन थियो होइन, भेला गर्नु हुँदैन थियो। ए बाबा, प्रो लाइसेन्सको चाहिँ एउटा क्वालिफिकेसन हो, उसको त्यो बायो हो। तपाईँले त त्यसलाई उसको व्यक्तिगत आचरण यानि क्यारेक्टरलाई लगेर प्रो लाइसेन्ससँग जोडिरहनु भएको छ, जुन एकदमै इलोजिकल हुन आउँछ यहाँनिर। किन डराइरहनु भएको छ? वाइल्डको नेतृत्वले हाम्रो टिमलाई गोल्डन जेनेरेसन बनाउने सम्भावना देखाएको थियो। जे भन्नुहोस्, ब्याक थ्री खेलेर आफूभन्दा ठुलो टिमसँग पनि एउटा साहसिक गेम प्रदर्शन गर्नु कहिले चाहिँ हामीले देखाएका थियौँ यस्तो? ल भन्नुहोस्, साहसिक फुटबल त थियो नि। तर एन्फा के गर्दैछ? पत्रकार सम्मेलन गरेर जवाफ फर्काउने काम गर्दैछ। त्यो पनि रणनीतिक बहस होइन, बचाउको भाषा बोल्दै उल्टै उनलाई सन्की बनाइरहेको छ। जब फुटबलको टेक्निकल स्तरमा छलफल हुनुपर्छ त्यही बेला भाषिक प्रतिरक्षा देखाइन्छ, पत्रकार सम्मेलन, सुधारको सुझाव दिनेलाई आलोचना गर्ने त्यो परम्परा नै राखियो कि यहाँ त। के हामीले अब एन्जिलाको बहानामा प्याट्रिक डे वाइल्डले राखेका मागहरू पनि बिर्सिनु त? यही चाहनुहुन्छ तपाईँहरू?
हामी कहाँ सुधारको कुरा गर्नेलाई दुश्मन बनाइन्छ अनि अवस्थाले जस्ताको तस्तै राख्नेहरूलाई चाहिँ अनुभवी, सम्भावनाशील भनिन्छ। वाइल्ड दीर्घकालीन योजना चाहन्थे, संरचना बनाउन दबाब दिएका, तर एन्फाले के गर्यो? उनलाई नकारात्मक विवादको पात्र बनाएरै छाड्यो। साम्बाले त भन्दै थिइन्, डि वाइल्डको ट्रेनिङ हामीले सायद जहिले पाएको भन्दा अलिकति फरक थियो र यो राम्रो रिजल्ट पनि निकालेका हुन्, तर कप्तानको अनुभवलाई पनि यहाँ व्यवस्था गरियो। किन विदेशी प्रशिक्षकप्रति अझै डर बाँकी छ? प्रशिक्षक बदल्न त सजिलो होला हेर्नुहोस्, तर सोच बदल्न नसक्ने हो भने नि जति प्रशिक्षक फेरिए पनि फुटबल त उही रहन्छ नि। आफूलाई लेभल अप गर्न सक्नुहोस्, न कि अरूलाई यस्तो उस्तो भनेर समय बर्बाद गर्न किन त्यतातिर लाग्नु भने। नेपालमा प्रो लाइसेन्स प्रशिक्षक छैनन्, ग्रासरुट विकास कमजोर छ, प्रविधिमा पछि छौँ, हाम्रो प्रशिक्षकहरूलाई कम्प्युटर चलाउन सक्दैन भन्दा त्यो दुखाइ होइन, धेरैलाई दुखाइ भएछ, यहाँ धेरैले हो विरोध पनि गरे। तर मैले बुझेको के हो भन्दाखेरि तपाईँलाई computer turn on turn off गर्न आउँदैन भनेको होइन। त्यो भन्नुको अर्थ थियो हामी आधुनिक फुटबलबाट कति टाढा छौँ, प्रविधिमा सक्षम छैनौँ भनेको हो कोचले। त्यो मान्नुहुन्छ नि, त्यो त स्वीकार्नुहोस् न। तर होइन, यहाँ त किन यस्तो भने जाइ लाग्ने युरोपियन कोचसँग, जो कोच कम इन्स्ट्रक्टर बढी हो, जसले पढाएरै आएको छ, तपाईँ जस्ता कोचहरूलाई उत्पादन गरेरै आएको छ। त्यो पनि कस्ता कस्ता देशबाट कस्ता कस्ता खेलाडीसँग, रियाद माहरेज, डोमिनिक सोबोस्लाई, जस मैले अहिले सम्झेँ मात्रै होइन, उनीहरूसँग काम गरिसकेको कोचले अब तपाईँहरूबाट सिक्नुपर्ने भयो प्रोफेसनलिजम। यतिका कुराहरू किन भन्यो त? त्यसो भए तपाईँहरूसँग पर्सनल दुश्मनी रहेछ हो, नेपाललाई देखिचाहँदैन रहेछ त्यो कोचले। त्यसो भए त वाइल्डले भने यदि एन्फाले रणनीतिक दृष्टिकोण बनायो भने यो गोल्डन जेनेरेसन सायद केही राम्रो गर्न सक्छ, होइन भने इतिहासमै सीमित हुने डर छ। तपाईँले त यो भनाइलाई पनि गलत बनाइदिनु भयो त्यसो भए, किनकि यो पनि गलत नै त भन्यो होला सन्कीले, होइन?
ऊ त अलिअलि सन्की हो क्या यो।
सन्की त महासन्की हो नि।
त्यसो भए सोच्नुहोस् त, के हामी अब अर्को डेकेड कुर्न तयार छौँ त? अर्को अवसर गुमाउन तयार छौँ त? त्यसो भए फुटबल आजको प्रविधिको युगमा GPS tracker, diet specialist, analytics, अब यो सबै आवश्यकता छ नि। तर नेपाली प्रशिक्षकहरूले अझै कम्प्युटर खोल्न पनि सक्दैन भनिन्छ भने, यदि तपाईँहरूले त आफूलाई त्यसरी मनमा लिनुहुन्छ भने कसरी हामी एएफसी क्वालिफायर हुने सपना देख्छौँ त? त्यसो भए कसरी वर्ल्ड कप खेल्ने सपना देख्छौँ त हामी? ल भन्नुहोस्। हामीसँग आज राम्रो टिम छ, उत्कृष्ट फिटनेस, अनुशासन र प्रतिबद्धता भएका खेलाडीहरू छन्, हामीसँग गोल्डेन जेनेरेसन छ मेन कुरा त। तर के हामीसँग त्यो सम्हाल्ने भिजनरी लिडरसिप पनि छ? प्रश्न त्यही हो। एन्जेला फोनमा रोइन् भन्दै तपाईँ मिडियामा आउनुभयो, ओहो दुःख लाग्यो सुनेर, हामीलाई पनि सबैलाई दुःख लाग्यो होइन, त्यस्तो नहुनु पर्थ्यो। तर पुरा टिमले उज्बेकिस्तानसँग एउटा कदममा नजिक पुग्दा पनि, भइसकेको इतिहास पनि बनाउन नसक्दाखेरि कति खेलाडी भक्कानिए, उनीहरू कसरी रोए? तपाईँले त्यो रुवाई देख्नु भएन? किन रोए भनेर उनीहरूलाई सोच्नु भएको छ कहिले? पुरा तयारी गरेर गएको भए प्रपर होइन, जितेको भए एन्जेला मात्र होइन कोही पनि रुनु पर्दैन थियो होला। हो, त्यसैले अब आवश्यकता के छ त्यसमा चाहिँ बढी फोकस गरौँ। एक दुईटा कारणले कोचलाई सन्की भनेर एन्फालाई सज्जन अनि अरूलाई हरामी बनाउनु आवश्यकता छैन। आज आवश्यकता छ त गम्भीर योजनाको, दीर्घकालीन संरचनाको र आधारभूत सुविधाहरूको। जुन हाम्रो महिला लिग छ धेरै राम्रो छ, एन्फाले अझ यसलाई व्यवस्थित बनाउन सोच्नु पर्यो, घरेलु फुटबललाई कसरी प्रतिस्पर्धी बनाउने त्यो सोच्नु पर्यो। अरे बाबा, तपाईँ कहिलेसम्म नेसनल टिमलाई, अलमोस्ट नेसनल टिम एपिएफको भनौँ, कहिलेसम्म कर्णाली विरुद्ध 6-7 गोल हानेर रमाइरहन चाहनुहुन्छ कि हाम्रो खेलाडीहरूलाई? कम्पिटेटिभ बनाउनुहोस्। आखिर हामी के चाहन्छौँ? साफ महिला च्याम्पियनसिप जित्ने सपना छ हामीसँग, एसियन कप छनौटमा नाम लेखाउने सपना छ र ओलम्पिकको बाटो, विश्वकप 2030 को बाटो, त्यो त योजना छ नि त, यही त हो। यी कुनै सपना मात्र होइन हेर्नुहोस्, यी सम्भावना हुन्। यदि हामी आजैबाट सोच बदल्न सक्छौँ भने, त्यसैले आज म यहीँबाट भन्न चाहन्छु कि प्रशिक्षक मात्र होइन, सोच पनि बदलिनुहोस्। चाहे जुनै मान्छे आओस् एन्फामा लिडरसिपमा, अब प्रतिरक्षा होइन, उत्तरदायित्व चाहिएको छ। नेपाली महिला फुटबलको सम्भावना अपार छ, त्यो सम्भावनालाई दिशाहीनता, नीतिगत लाचारी अनि आन्तरिक राजनीतिले नष्ट नगरिदिनुहोस्। हामीले चाहेको त्यो, त्यसपछि त हामी सबैजना तारिफ गर्न थालिहाल्छौँ त राम्रो कामको त। किन जहिले टाउको दुखाउन हामीले रहर छैन नि। हामीले खेलाडीको बलिदान, पसिना र सपना सुरक्षित पो गर्नुपर्छ त। यो त केवल एक प्रशिक्षकको आवाज होइन नि, यो त पुरा देशको, हाम्रो मिडियाको, सबैको। इभन तपाईँ पनि रियलाइज गर्नुहोस्, तपाईँको मनभित्र पनि त्यही आवाज आउँछ होला कहिलेकाहीँ त। त्यसैले म भन्छु, हो, हामीलाई यस्तै सन्की प्रशिक्षक चाहिन्छ जसको सनक सुधारको पक्षमा होस्, सत्यको पक्षमा होस् र भविष्यको पक्षमा होस्। यस्तो सन्की कोच हामीलाई मान्य छ। जय नेपाल।